आज उनलाई भेटेर प्रेम प्रस्ताव राख्न गइरहेको थिएँ। कसरी प्रपोज गर्ने होला, म यही सोच्दा सोच्दै उनी आउँदै गरेको देखेँ। पिङ्क कलरको जम्पसुटमा हट भएर आएकी थिइन्। ड्रेसअपमा उनी मोडलभन्दा कम थिएनन्। मुस्कुराउँदै मेरो सामु आइन्। मैले हाई भने। उनले प्रत्युत्तरमा मुस्कुराहटले मेरो हाईको जवाब फर्काइन्। उत्सुक हुँदै सोधिन्, ओइ पागल, किन बोलाएको आज मलाई एक्कासी? म त डुबिसकेछु उनको सुन्दरतामा। स्वर्गकी अप्सरा झैँ थिइन् उनी। म एक कुहुरो मुस्कान दिँदै कल्पनाको संसारमा हराएको देखेर होला, ओइ पागल के भो भन्दै घचघच्याउन थालिन्। म झस्किएँ, झल्यास्स बिउजिएँ। मम्मीले पो घचघचाउँदै हुनुहुँदो रहेछ। ओए उठ, कलेज जान ढिला हुन्छ। हरे शिव, यो केटा कति सुतेर सपना देख्छ, उठ्छस् कि पानी खनाइदेऊ? हाहा, कति मिठो सपना देखिरहेको थिएँ। मम्मीको चर्को आवाजले बिउजिएँ। घरका सबै मेरा भिलेन जस्तो लाग्थ्यो। गाली नखाएको दिन हुँदैन। झर्किँदै फ्रेस हुन गएँ। यो बिहानको कलेज साह्रै अल्छी लाग्ने। अघिको सपना सम्झँदै फ्रेस भएर कलेज ड्रेस लाएर बाइक निकालेर कलेज गएँ। बाटोभरि त्यही सपनाकी राजकुमारीलाई सम्झँदै कलेज पुगेँ। जवान केटा भएर के गर्नु, कुनै केटीले फुटेको आँखाले हेरे त मरिजाउँ। राम्राले त हेरेनन् हेरेनन्, नराम्रीले समेत भाउ खाने भन्या। कलेज पुगेर बाइक रोकी क्लासमा छिर्दै थिएँ। छेउमा एउटी चस्मा लाउने केटीलाई हेरेको। उसको जवाफ यस्तो थियो, के हेरेको, घरमा दिदीबहिनी छैन, राम्री केटी देख्ने नहुने, खाउला झैँ हेर्दो रहेछ। म चुपचाप झगडा नगरी गएँ, मनभरि कुरा खेलाउँदै। त्यो चस्मिसले सम्म आफूलाई मोडल सम्झी। खुब बिगारेको छ आजभोलिको केटीलाई यो टिकटकले। सबैजना सेलिब्रेटी ठान्छन्। साँच्चै भन्नुपर्दा त्यो अघिको चस्मा लाउने केटी भैँसी जस्तै फ्यात्त परेकी मोटी थिए। अझ उसकै ठुलो कुरा। क्लास पुगे। केही बेरको सरको लेक्चरपछि ब्रेक टाइम भयो। म बाहिर निस्केँ। सबै साथी खाजा खान गए। म एकैछिन एक्लै टोलाउन मन लाग्यो। अघि बिहान देखेको त्यो सपनामा टोलाइरहेको बेला मेरो कानमा गीत गुन्जियो, मेरो फिगर कोका कोला। अलि पर हेरेँ, त्यही मोटी केटी टिकटक बनाइरहेकी थिए। हे भगवान, यो मोटीले गीतको हत्या गर्ने भई। मान्छे चाहिँ हात्ती जस्तो अनि गीत चाहिँ मेरो फिगर कोका कोला रे। यही होला कलियुग भनेको। अल्छी लाग्यो अनि मोबाइल निकालेँ। फेसबुक खोलेर हेरेँ। मान्छेको हजार थरीको पोस्ट जताततै। मलाई अरूको कमेडी जोक्स पढेर हाँस्न खुब मनपर्छ। जस्तो पोस्ट भए पनि म रियाक्ट र कमेन्ट गरेरै छाड्थेँ। कहिलेकाहीँ कमेन्टमै मौकामा चौका हान्न मन लाग्थ्यो। राम्री केटीको कमेन्टमा गएर बोल्ने गर्थेँ अनि सिधै म्यासेज गर्थेँ म्यासेन्जरमा। जवाफमा आउँथ्यो, you can't reply to this person. Block ठोकिसक्थे। आफ्नै अनुहारमा पनि 7:30को दशा झैँ लाग्न थालेको थियो। भन्न त म फेसबुकभरि भन्ने गर्थेँ, I hate love, single life rock. यत्राको रक हुनु, अरूको जोडी देखेर मन पोलेर आउँथ्यो। कोसिस नगरेको कहाँ हो र, तर कोसिसका चक्करमा धेरैचोटि बलक खाइसकेको थिएँ। जवानी खेर जाने भो भन्दै आफैलाई धिक्कार्दै बस्नु सिवाय अरू कुनै उपाय नै थिएन। पोस्टमा रियाक्ट र कमेन्ट गर्न छोडिएन। मेरो एउटै उद्देश्य थियो, जीवनमा जस्तो सुकै परिस्थिति आओस्, नेभर गिभ अप। त्यही भएर कहिल्यै हार खाइन। हुन त म नराम्रो कमेन्ट कहिल्यै गर्दिन थिएँ, तर पनि खै किन हो केटीहरू मसँग बोल्न डराउँथे, किन बलक गर्थे। आफूलाई ऐना हेर्दा त ह्यान्डसम छु जस्तो लाग्छ, तर खोइ किन हो कसैले मायाको नजरले नै हेर्दैन थिए। आमाले भन्नुहुन्थ्यो, जब जब म ऐना हेरेर बस्थेँ, बाँदर जस्तो अनुहार छ, धेरै ऐनालाई नदेखा, फुट्ला। त्यही झलझली याद आउँथ्यो। ब्रेक सकियो, क्लासमा गएँ, लेक्चर सुनेर बोर भएँ। बल्ल बल्ल कलेज सकियो। फेसबुक पनि चलाउँदा चलाउँदा दिक्क लाग्ने। म्यासेन्जरमा त माकुराको जालो नै लागे जस्तो भएको थियो। कसैको म्यासेज आउने होइन, बरु ब्लक खाएको म्यासेज धेरै थिए, त्यो पनि डाइलग खाइ खाइ। फेसबुकमा पोस्ट हेर्दा घिसारेको जस्तै आफ्नो यो विरक्त लागेको शरीर पनि म घिसारिरहेको थिएँ। अरूको कलेजमा जोडी देखेर म आफूलाई लुजर ठान्न थालिसकेको थिएँ।
बाइकमा चढेर मोबाइलको डाटा अफ गर्न लाग्दा म्यासेन्जरमा घन्टी बज्यो। लाइफमा पहिलोचोटि म्यासेज आएको थियो। मन हर्षित थियो, सपना झैँ लागेको थियो। हतार हतार ढिला नगरी म्यासेन्जर खोलेर हेरेँ, तर जब मैले म्यासेन्जर खोलेर हेरेँ त्यहाँ म्यासेज अनसेन्ड गरिएको रहेछ। कुन केटी रहेछ, सत्यानाश होस् त्यसको त। यस्तै बरबराउँदै मैले मोबाइलको डाटा अफ गरेर घर आएँ। अघि बिहानको अनसेन्ड म्यासेज हेरेँ, नाम थियो बेबी डल। हे भगवान, यो मान्छेहरू आफ्नो रियल नाम किन राख्दैनन् होला? अचानक म्यासेज आयो त्यही नामबाट, हाई। पहिलोचोटि केटीको म्यासेज आएको थियो, त्यो पनि फेक आइडीबाट। डर लाग्छ मलाई फेक आइडीसँग, के थाहा केटा पो हो कि। मैले कड्किँदै लेखेँ, के हो पारा भाइ, केटा भएर केटीको नामको फेक आइडी बनाउने, लाज लाग्दैन? यसरी नझुक्क्या हो, नत्र राम्रो हुँदैन। उताबाट रिप्लाई आयो, म केटा होइन केटी हो। फेरि टाइप गरेँ, केटी भएर किन फेक आइडी खोलेको त? अब रियल आइडीबाट म्यासेज गरेँ भने त जस्तोले म्यासेज गरेर हैरान पार्छस्। मैले म्यासेज गरेँ भनेर मक्ख नपर, मेरो पोस्टमा धेरै रियाक्ट र कमेन्ट देखेर बोले कि त्यहाँ धेरै मेरो पोस्टमा रियाक्ट नगर, मेरो आफन्त छन्, नराम्रो सोच्छन्, त्यही भन्नलाई हो। झनक्क रिस उठ्यो मलाई पनि। मेरो पालो पनि भनिदिएँ, अनुहार गतिलो हुनु पर्यो नि रियल आइडी खोल्न त, हेर्दै काली शेष होला, अनि हामी जस्तो ह्यान्डसम केटासँग मस्किनको लागि फेक आइडीको सहारा लिए कि। मैले पनि तनै भनेर सम्बोधन गरेँ। उताबाट रिप्लाई आयो, कुकुर बढी बोल्दो रहेछ। मैले म्यासेज टाइप गर्दा गर्दै उनले ब्लक गरिसकेकी रहेछन्। हे भगवान, कस्ता कस्ता मान्छे हुन्छन् यो फेसबुकमा। मुड नै खराब भयो। दिन ढलेर साँझ भयो। रातको खाना छिट्टै खाएर सुत्ने तर्खर गर्दै गर्दा फेसबुकको नोटिफिकेसनमा फ्रेन्ड रिक्वेस्ट आएको थियो। नाम थियो रश्मि। पहिलोचोटि केटीको रिक्वेस्ट आएको कारण मनमा खुसी छाएको थियो। हतार हतार एक्सेप्ट गरेँ। प्रोफाइल खोलेर हेर्न लाग्दा त्यही बेबी डल आइडीबाट म्यासेज आयो, म त्यही केटी हुँ जसलाई तैँले के के भनिस्। केटी राम्री थिइन् अनि आफूलाई सम्हाल्दै भने, सरी है, धेरैचोटि केटीको फेक आइडीमा केटा मात्र भेट भएको कारण रिस उठेको। मैले नम्र भएर भने। उनले लेखिन्, म खासै रियल आइडीबाट अपरिचितसँग बोल्न मन गर्दैन, त्यही भएर फेक आइडी चलाउँछु। तर हजुरले नराम्रो शब्द भन्नुभयो अनि रियल आइडीबाट एड गरेको हुँ, अनि यो आइडीमा पनि धेरै रियाक्ट र कमेन्ट नगरिदिनु होला। मैले भने, किन यति धेरै डराउनु भएको? तपाईँलाई के लाग्छ म को हो? उनको प्रश्न थियो। मैले अचम्मित हुँदै भने, कस्तो प्रश्न हो यो? तपाईँ केटी हो अनि म केटा, किन केटा र केटी बोल्न हुन्न हो कि डर लाग्छ माया बस्छ कि भनेर? मैले हल्का रोमान्टिक भएर कुरा गरेँ, कतै माछी जालमा पर्छिन् कि भनेर। म उनको म्यासेजको प्रत्युत्तरमा बसेको थिएँ। उनले सुरुमा त हाँसेको स्टिकर पठाइन् अनि टाइप गरिन्, पर्दैन हौ माया, ढुक्क हुनुहोस्। मैले भने, किन र, बोयफ्रेन्ड छ र? उनले लेखिन्, बोयफ्रेन्ड रे? उनले हाँसेको स्टिकर पठाइन्। मैले सोधेँ, हाँस्नुपर्ने कारण? उनले लेखिन्, खै आफूलाई जवान छु जस्तो लागेन अनि हाँसेको। मैले उनको कुरा बुझिनँ अनि सोधेँ, मतलब? उनले लेखिन्, म विवाहित हुँ अनि मेरो 3 सालको छोरी पनि छ। यत्रो बेर केटी भनेर बोलेको त आइमाई पो परेछ, अर्काकी बुढीसँग यत्रो बेरदेखि मस्किरहेको रहेछु। फोटोमा हेर्दा न सिन्दुर छ न पोते। राम राम, यो बिहे गरेकी नारीले हामी जस्ता सोझा जवान केटा फसाउने रहेछन् आजभोलि। होइन, यिनीहरूको बुढोले पनि केही भन्दैनन् के हो? बुढाको त एउटा फोटो थिएनन्। म चुप बसेको देखेर उनले लेखिन्, के भो? मैले टाइप गरेँ, ए विवाहित पो? उनले लेखिन्, किन विवाहित भनेको थाहा पाएपछि त बोली नै बन्द भयो त। म नबोल्ने मनसाले लेखेँ, हजुरलाई डिस्टर्ब भयो होला, सरी है। उताबाट म्यासेज आयो, किन नि, मैले त भनेको छैन डिस्टर्ब भयो भनेर, हजुरले चाहिँ बरु बोल्न गाह्रो माने जस्तो छ। एकछिन है, मेरी छोरी उठेछ। यति लेखेर ऊ केही बेर मौन रही।
मैले हतार हतार वाइफाई अफ गर्न लाग्दा उताबाट टाइपिङ भनेर देखाएको थियो, तर मैले वाइफाई अफ गरेँ। राम्रै भनेर नहुँदो रहेछ, अर्काकी बुढी पनि पर्दा रहेछन्। हे भगवान, के साह्रो छाडा पल्टिएको आजभोलिको समाज। यस्तै सोच्दा सोच्दै म निदाएछु। बिहान चाहिँ अलार्म राखेर सुतेँ। 5 बजे नै अलार्म बजेर उठेँ, फ्रेस भएँ, ड्रेस लाएँ, वाइफाई अन गरेँ अनि कलेज जानु अघि म्यासेजका घन्टीहरू बजे। जब म्यासेज हेरेँ त्यही विवाहित रश्मिको म्यासेज आएको थियो, जुन म्यासेज देखेर म हेरेको हेरै भएँ। त्यहाँ लेखिएको थियो, म विवाहित भएर होला बोल्न अन्कनाउनु भयो। हुन पनि हो, हामी विवाहितहरूसँग बोलेर के फाइदा? आजभोलि मान्छे फाइदा र बेफाइदा हेर्छन्। मन त थियो केही खुलेर कुरा गरौँ हजुरसँग भनेर, तर सायद हजुर पनि फाइदाकै पछाडि दौडिनु हुने रहेछ। सरी है, म ब्लक गर्दैछु हजुरलाई, किनकि यो आइडी मेरो श्रीमानले पनि चलाउनुहुन्छ। साँच्चै उनले ब्लक गरिसकेकी थिइन्। म उनका दुइटै आइडीबाट ब्लक थिएँ। कलेज जान ढिला हुने भएको कारण म वाइफाई अफ गरेर लागेँ। ब्याचलरको पढाइ लास्टै बोरिङ हुने, कलेज लाइफ 11-12 पढ्दा मात्र रङ्गिन हुने। ब्याचलरमा सब ओइलिन लागेका तोरीका फुलहरू हुन्थे। दिक्क लाग्यो अनि क्लासको पढाइ छोडेर खाजा खान गएँ। थाहा छैन मान्छे यति धेरै पढेर के गर्छन् होला भविष्यमा। न घुम्छन्, न रमाउँछन्, न माया लाउँछन्। खै बोर लाग्दैन कि क्या हो यी किताबका किराहरूलाई? मलाई त आजसम्म कति पाठ पढाइसके त्योसम्म थाहा छैन। कलेजको क्यान्टिनमा कफी मगाएँ अनि चुरोट पनि। चुरोट सल्काएर कफी पिउँदै गर्दा रश्मिको याद आयो। डाटा अन गरेर हेरेँ, अझसम्म ब्लक थियो। सायद ऊ मसँग केही भन्न चाहन्थे। हुन त झगडाबाट चिन्जान भएकी ऊ छोटो समयमा नै मेरो दिमागमा बस्न भ्याइसकेकी थिए। त्यति नराम्रो गाली गर्दा पनि सायद चित्त नबुझेर होला आफ्नो रियल आइडीबाटसम्म फ्रेन्ड रिक्वेस्ट गरेर बोलेकी थिए। उमेरमा सायद मभन्दा 2-3 साल जेठी थिए होली, तर फोटोहरूमा 20-22 देखिन्थे। मेरो मानसपटलमा त्यही कुराहरू खेलिरह्यो। फेरि पनि फेसबुक खोलेर अरूले पोस्ट गरेका कुराहरू हेर्दै तलमाथि घिसार्न थालेँ। चियाका चुस्की अनि चुरोटको धुवामा तल्लीन थिएँ म। रश्मिका छोटा कपडाहरू लाएका फोटोहरू जुम गरी गरी हेरेको थिएँ। मैले 2-3 वटा फोटो डाउनलोडसम्म गर्न भ्याइसकेको थिएँ। एउटी छोरीको आमा भए पनि रश्मिको सुन्दरतामा कमी थिएन। उनको शरीर मिलेको थियो, चट्ट परेको कोकाकोला जस्तो। सायद हर कोही देख्नेहरूले घुटुक्क थुक निल्थे होलान्। म उनको शरीरमा लोभिएको थिएँ। म प्यासी बनेको थिएँ उनको शरीर देखेर। उफ, उनको जवानी सम्झिँदा पनि करेन्ट लागेर आउँथ्यो। तर अब सायद मैले फेरि कहिल्यै देख्न पाउँदिनँ होला। ब्लक नखाएको पल थिएन, त्यही भएर उनले ब्लक गर्दा पनि कुनै नौलो लागेन। खाजा खाएर पुनः म क्लासमा गएँ। काश मेरो लाइफमा पनि कोही गर्लफ्रेन्ड भइदिए हुने जस्तो फिल हुन्थ्यो। तर के गर्नु, सबै सोचे जस्तो कहाँ हुँदो रहेछ र। म छोरी मान्छेको मिलेको शरीर हेरेर लोभिने गर्थेँ अनि कल्पनाको दुनियाँमा हराउँथेँ। काश यो चाहिँ मेरो जिएफ हुनु नि भनेर। कलेज सकियो अनि घरतर्फ लागेँ। घर पुगेर खाना खाएर ओछ्यानमा पल्टिएँ। पढ्ने हिसाबले कहिले किताब छोइएन, त्यो त बस परिवारको फर्मालिटी मात्र पुरा गरिरहेको थिएँ। दिनभरि काम नभएपछि फेरि फेसबुक खोलेँ। राम्री राम्री केटीको फोटो हेर्दै फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर आजसम्म कसैले एक्सेप्ट नै गरेका थिएनन्। घन्टी बज्यो अचानक मोबाइलमा। बेबी डल भन्ने आइडीबाट म्यासेज आएको थियो। त्यो आइडी रश्मिको थियो। उनले लेखेकी थिइन्, सरी है, हजुरलाई रियल आइडीबाट ब्लक गरेँ, केही भन्न नपाई, त्यही भएर म्यासेज गरेँ कि मैले। मलाई उनीसँग बोल्न मन लाग्यो, किनकि म उनको जवानीमा फिदा थिएँ। मैले लेखेँ, हिजो के के भने तिमीलाई, तिम्रो कुरा पनि सुनिन, सरी है, तिम्रो मन सफा रहेछ, मिठो बोल्छौ। मैले फुर्काएको थिएँ उनलाई। उनले टाइप गरिन्, ओहो, हिजोसम्म त विवाहित भनेर बोल्न नमान्ने हजुर, अहिले चाहिँ के भयो नि, यति धेरै तारिफ? उनले हाँसेको इमोजी पठाएर मलाई व्यङ्ग्य प्रहार गरेकी थिइन्। मैले लेखेँ, हिजो तिम्रो मन दुखाए चाहिँ लाग्यो, विवाहित भएर के भयो त, आखिर भावना र मन सबैको एउटै हुन्छ नि, त्यही भएर हो। मैले अलिकति उनको मनमा ठाउँ जमाउनलाई भावनात्मक रूपले लेखेर पठाएको थिएँ। लगत्तै उनले लेखिन्, हो नि, अहिले चाहिँ ठिक कुरा गर्नुभयो, साथी बन्ने हो त। मैले चाहेकै त्यही थियो। मलाई के गरेर हुन्छ, मन जित्नु थियो। अनि खुसी भएको देखाउँदै मेरो मनको कुरा गर्नुभयो। म यही कुरा गर्न खोजिरहेको थिएँ, तर के सोच्नु होला भनेर डराएँ। हुन्छ नि, मजाले हुन्छ, आजबाट हामी सुख दुःखको साथी। उनी पनि खुसी थिइन्। उनी एउटा अपरिचित केटाप्रति रुचि देखाउँदै थिइन्। उनको हरेक जवाफहरूमा खुसी झल्किन्थे। सायद उनको श्रीमानसँगको सम्बन्ध पक्कै राम्रो छैन, भएको भए मलाई अनब्लक गरेर बोल्ने थिएनन् अनि साथीको सम्बन्ध गाँस्ने हिम्मत गर्ने थिएनन्। त्यही भएर म धेरै खुसी थिएँ। उनले लेखिन्, साँच्ची हजुरको घर चाहिँ कता? मैले लेखेँ, धरान। अनि तिम्रो? मेरो माइती चाहिँ इलाम, यता ससुराल चाहिँ पोखरा। वाउ, पोखरा मेरो ड्रिम प्लेस, मैले लेखेको थिएँ। लगत्तै उनले लेखिन्, हो र, त्यसो भए आउनुहोस् न त घुम्न। मैले भने, नौलो ठाउँ छ, कसले घुमाइदिने हो र, फेरि मैले चिनेको कोही पनि त छैन। उनले लेखिन्, म घुमाइदिन्छु नि हजुरलाई। मैले हुन्छ भने। त्यसपछि उनी राति बोल्छु, बुढा आयो भनेर अफ भइन्। म उनलाई भेट्ने कुराले खुसी भएँ। राति खाना खाएर उनको म्यासेजको प्रतीक्षामा बसेँ। अचानक म्यासेजमा घन्टी बज्यो। म्यासेज खुलेर हेरेँ। हो my God, त्यहाँ उनले आफ्नो हट तस्बिरहरू पठाएकी रहेछन्, जुन फोटोहरू देखेर म कामुक भएको थिएँ। लगत्तै रिप्लाई गरेँ, वा तिमी त मोडल हौ कि क्या हो, यो फोटो देख्ने हर कोहीले तिमीलाई मन पराउँछ। मैले उसलाई तारिफको पुल बाँधेर मक्ख बनाएको थिएँ। उनी दङ्ग थिइन्, लजाएको इमोजी पठाएकी थिइन्। उनले लेखिन्, हो र, thank you, model त होइन, तर यो सबै विवाह हुनु अघिको फोटोहरू हुन्। अब त रूप पनि छैन, राम्री पनि छैन। बच्चा भइसकेपछि सुन्दरतामा फिक्कापन आउँदो रहेछ, आफ्नै श्रीमानले सम्म वास्ता नगर्ने रहेछ। उनले स्याड इमोजी पठाएकी थिइन्। मलाई जान्न उत्सुक लाग्यो अनि सोधिहालेँ, किन र श्रीमानले माया गर्नुहुन्न र? उनले लेखिन्, खै के भनौँ, माया हो कि होइन, सासू र ससुरा छैनन्, बुढा एक्सलाउरे हुन् हङकङको, श्रीमान भएर पनि म एक्लो महसुस गर्छु। उनी आफ्नो मनभरिको पीडा मलाई सुनाएर हलुका पार्दै थिइन्। मैले लेखेँ, हो र, बिचरा, दुखी नहौ रश्मि, तिम्रो दुःखको साथी हो नि म। जिन्दगी चाहे जस्तो कहाँ सजिलो हुन्छ र, कसैलाई पैसाको अभाव त कसैलाई मायाको। उनी मौन थिइन्। एउटी विवाहित नारीको मन म जितिरहेको थिएँ, उनको दुःखमा एउटा सहारा बनेर। तर मेरो मन उनको दुःखमा होइन, उनको शरीर देखेर नजिकिएको थियो। सायद उनी यी सबै कुराबाट वञ्चित थिइन्। बुझ्दै थिएँ कि एउटी विवाहित नारी किन परपुरुषसँग लाग्छन् भन्ने कुरा। जब सँगै रहेको श्रीमानले मन बुझ्न सक्दैन, तब उनी मायामा भौतारिनु स्वाभाविक हो। सबैले भन्छन् पैसा छैन त केही छैन, तर आज मैले सबै थोक भएर पनि मायाको कमीमा भौतारिएको नारी देखेको थिएँ। अविवाहित नारी भन्दा मलाई विवाहित नारी प्यारो लाग्न थालेको थियो। यस्तै दुःखको बियालो छरेको बेला मलम छर्दिए आफूलाई नै समर्पित गर्ने रहेछन्। जवानीको भेललाई कसले रोक्न सक्छ र? जहाँ पनि जता पनि पोखिन सक्छ। जब सँगै रहेको मान्छेले त्यो भेललाई सम्हाल्न सक्दैन भने। यौवनको प्यास बाहेक मेरो लागि रश्मिमा कुनै लगाव थिएन। उनी राम्री थिइन्, तर मेरो मानसपटलमा गलत विचार मात्र थिए। तर मुखमा मिठो बोली थियो, किनकि मन कालो भएको कसले देख्छ र? त्यो त केवल मलाई मात्र थाहा थियो।
सिन्दुर छलेर उनी मसँग लगाव थिइन्। सायद उनी मबाट माया चाहन्थिन्, त्यो माया जुन उनी आफ्नो श्रीमानबाट चाहन्थिन्। मैले लेखेँ, दुखी नहौ रश्मि, म छु नि, तिम्रो हरेक सुख दुःख सेयर गर मसँग खुलेर। मैले हल्का उनको मन राख्नलाई हौसला दिएँ। उनले लेखिन्, हजुर कति बुझ्ने है, मिठो बोल्नुहुन्छ, अरू केटाहरूभन्दा फरक। उनले बाटो खोलिदिएकी थिइन्। मलाई सजिलो भएको थियो। त्यो रात उनले आफूले आफ्ना मनका पीडा सुनाइरहन्, म बस सुनिरहेँ। तर मनमा कुनै असर परेन, किनकि म उनीसँग मायाले नजिक भएको थिएन, थिएँ त केवल यौवनको भोकले। तर उनको हरेक शब्दले म प्रति विश्वाससहितको माया झल्काइरहेको थियो। धेरै रात बितेका कारण दुवैजनाले बिदा हुने अनुमति माग्यौँ। गुड नाइट लेखेर मैले हिम्मत गरेर पानवाला स्टिकर पठाएँ। मनमा डर थियो नराम्रो सोच्ने पो हो कि भनेर। तर केही बेरपछि उनले किस गरेको स्टिकर पठाइन्। मेरो मन त फुरुङ्गै, काश म उनको त्यो रसिलो ओठमा चुम्न पाएँ। म कल्पनाको सागरको गहिराईमा डुब्न पुगेछु जोसिएर मैले लेखेँ, काश यो स्टिकरको किस रियलमा भएको भए। उताबाट कुनै प्रतिक्रिया आएन, बस म्यासेज सिन मात्र भयो। मनमा डरले चिसो स्थान ओगटिसकेको थियो। केही बेर कुर्दा पनि म्यासेज आएन, बरु उनी अफलाइन भएको देखायो। ला, नराम्रो सोची होली, छि, मैले किन अहिले नै हतारिएर यस्तो भनेछु जस्तो लाग्यो। उनलाई अब चाहिँ मैले गुमाएको महसुस गरिरहेको थिएँ। बाँदर बाठो भयो भने के हुन्छ भन्थे, त्यही भएको थियो। जे जस्तो भए पनि सम्बन्ध केही पलको लागि अघि बढिरहेको थियो। धत्तेरिका, सबै मिहिनेत पानी सरह बगेको थियो। आफ्नै कारणले निराश भएँ अनि लेखेँ, सरी है, म भावनात्मक भएर हजुरको दुःखमा मायाको अभाव देखेर बहकिएछु अनि किसको कुरा गरेँ, माफ गर है, थाहा छैन कुन सोचमा त्यसो भने, सरी प्लिज। यति भनेर म पनि अफलाइन भएँ। रातभरि भोलिको प्रतीक्षामा। बिहान अलार्मको आवाजसँगै उठेँ। वाइफाई नि अफ गर्न बिर्सेछु। उठ्न साथ मोबाइल हेरेँ, तर त्यहाँ रश्मिको कुनै म्यासेज आएको थिएन। निराश भएँ। जसोतसो मनलाई बुझाएर फ्रेस भएँ अनि ड्रेस लगाएर कलेज लागेँ। आज मेरो मुहारमा फिक्कापन थियो, कुनै चमक थिएन। क्लासमा भएका अविवाहित कुनैसँग त्यो उमङ्ग नै आएन। सायद म आकर्षित भएर होला एउटी विवाहित नारीप्रति। रश्मिको झल्को आइरह्यो। बरु एउटी अविवाहित नारीलाई शङ्का गर्न सकिन्छ कि उनीहरू बोयफ्रेन्ड चेन्ज गर्दै धोका दिँदै अनेकसँग रासलीला देखाउँछन् र पनि एटिट्युड भने छुन नसक्ने देखाउँछन्। प्रेमको नाममा धोका दिँदै प्रेमी बदल्ने पनि त एक प्रकारको गलत नारी नै हो नि। बरु विवाहितलाई विश्वास गर्न सकिन्छ, श्रीमान बाहेक कसैसँग स्पर्शमा संलग्न हुँदैनन्। मेरो मन विचलित थियो। सधैँ झैँ क्लासको ब्रेकमा क्यान्टिनतर्फ लागेँ। त्यही पुरानो शैली, चिया र चुरोट अनि फेसबुक। अरूको पोस्टमा रियाक्ट गर्दै बसेँ। रश्मिले हिजो पठाइदिएको फोटोहरू हेर्दै बसेँ। अचानक म्यासेज आयो रश्मिको। हतार हतार खुलेर हेरेँ। त्यहाँ लेखिएको थियो, हाई गुड मर्निङ, सरी है हिजो बुढा आउनुभयो अनि म्यासेज सिन मात्र गर्न भ्याएँ। साँच्चै हजुरको गर्लफ्रेन्ड छ कि नै? उनले मेरो मुटुमै छुरा प्रहार गरेकी थिइन्। कसरी भनौँ कि म सिङ्गल हो भनेर यो अवस्थासम्म आउँदा पनि। तर पनि झुट बोल्न चाहिन र भने, कोसिस धेरै गरेँ तर बनाउन सकिनँ, कसैले हेर्दा नि हेर्दैनन्। मैले निराश भएको स्टिकर पठाएको थिएँ। उनले लेखिन्, होला खुबै ढाँट्नुहुन्छ भएर पनि। उनले अविश्वास गरेको देखेर केही भन्न आएन र लेखेँ, कसम आजसम्म कोही गर्लफ्रेन्ड छैन। लाचार भएर लाज पचाउँदै मैले आफ्नो इज्जत राखेर उनी सामु सत्य भनेको थिएँ। उनले लेखिन्, कस्तो खालको केटी मनपर्छ र अनि हजुरलाई, जुन अहिलेसम्म कसैले हेरेनन् त?
मैले लेखेँ, अब त जस्तो भए नि चल्छ, साह्रै गाह्रो यो अवस्थामा सिङ्गल छु भन्नलाई अरूको सामु। केही बेरको मौनतापछि उनले टाइप गरिन्, भनेपछि हजुरले अहिलेसम्म किस खानुभएको छैन, त्यही भएर हिजो हजुरले मलाई त्यो किसको कुरा गर्नुभएको, मैले स्टिकर पठाउँदा। उनले मेरो छातीमा छिया छिया हुने गरी शब्दरूपी बाणले प्रहार गरिन्। मैले रोएको इमोजी पठाएँ। मसँग कुनै शब्द थिएन। आज एउटी विवाहित नारीले सम्म मेरो निर्लज्जापनको जवानीमा छुरा प्रहार गरेकी थिइन्। आफूलाई लुजर सम्झनु बाहेक कुनै उपाय थिएन। केही बेरपछि रश्मिले लेखिन्, म बन्दिम त त्यसो भए हजुरको गर्लफ्रेन्ड? मैले उनीबाट नसोचेको जवाब पाइरहेको थिएँ। कतै यो सपना त होइन। म अनभिज्ञ थिएँ, तर मेरो मन भने खुसीले झुमिरहेको थियो। म स्तब्ध भएको थिएँ त्यो कुरा सुनेर। रिप्लाई दिन नै बिर्सेछु। उताबाट पुनः रश्मिले लेखिन्, भोलि नै बन्द भयो त। हुन पनि एउटी छोरीको आमालाई गर्लफ्रेन्ड बनाउन कसले चाहन्छ र, त्यही भएर हजुरले केही लेख्नु भएन।